एक बिहानै सादा पोसाकका सयौं प्रहरी, वरिपरि टाँगिएका सेता पर्दा, सञ्चार विच्छेद गर्न मोबाइल ज्यामरको प्रयोग र एम्बुलेन्समा हुलेर एक निहत्ता 59 वर्षीय वृद्धको अपहरण शैलीमा गिरफ्तारी। भारतको राजधानी नयाँ दिल्लीको राजनीतिक मुटु मानिने जन्तर मन्तरमा विगत 20 दिनदेखि जारी आमरण अनसनले शनिबार एउटा नाटकीय र तनावपूर्ण मोड लिएको छ। चिकित्सा शिक्षाको प्रवेश परीक्षा नीटमा भएको भनिएको व्यापक धाँधली र प्रश्नपत्र लिकको विरोधमा शिक्षामन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग्दै अनसनमा बसेका प्रसिद्ध वातावरण तथा शिक्षा अभियन्ता सोनाम वाङचुकलाई दिल्ली प्रहरीले शनिबार बिहानै नियन्त्रणमा लिएर जबरजस्ती अस्पताल भर्ना गरेको छ। प्रहरीको यो कदमलाई ककरोच जनता पार्टी सीजेपीले बलपूर्वक अपहरणको संज्ञा दिँदै देशव्यापी आन्दोलन र अनसनको घोषणा गरेपछि भारतीय राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। आखिर के भएको थियो शनिबार बिहान जन्तर मन्तरमा र कसरी यो मुद्दा राजनीतिक रूपमा तात्यो त? यस भिडियोमा हामी यही विषयमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। शनिबार बिहानको झिसमिसे जन्तर मन्तरको विरोध स्थलमा अन्य दिन जस्तै वातावरण थियो। एक बिहानै सादा पोसाकमा आएका सयौं दिल्ली प्रहरीका जवानहरूले प्रदर्शन स्थल घेरे। प्रहरीले हतार हतार वाङचुक बसेको मञ्चको वरिपरि सेतो पर्दा टाँगे र सञ्चार सम्पर्क विच्छेद गर्न मोबाइल ज्यामरहरू जडान गरे। प्रदर्शनकारीहरूले केही भेउ पाउनु अगावै 4-5 जना प्रहरीले 59 वर्षीय सोनाम वाङचुकलाई समातेर जबरजस्ती एम्बुलेन्समा हाले। ककरोच जनता पार्टीका कार्यकर्ताहरूले नाराबाजी गर्दै अवरोध सिर्जना गर्न खोजे पनि प्रहरीले बल प्रयोग गर्दै वाङचुकलाई सफदरजंग अस्पताल पुर्याएरै छाड्यो। विगत 20 दिनदेखि अन्न जल त्यागेर अनसनमा बसेका वाङचुकको स्वास्थ्य अवस्था निकै नाजुक बनिसकेको चिकित्सकहरूले बताएका थिए। दिल्ली मेडिकल एसोसिएसनका अनुसार उहाँको तौल तीव्र रूपमा घटेर 56 किलोमा पुगेको छ भने ब्लड सुगरको लेभल 70मा झरेको छ। अङ्गहरू फेल हुन सक्ने खतरा औल्याउँदै चिकित्सकहरूले यसलाई मेडिकल इमर्जेन्सी घोषणा गरेका थिए। अस्पताल भर्ना गरिएपछि वाङचुककी पत्नी गीताञ्जली आङमोले सामाजिक सञ्जाल मार्फत आक्रोश व्यक्त गर्दै परिवार र आफ्ना निजी चिकित्सकहरूको अनुमति बिना वाङचुकलाई कुनै पनि ओरल वा नसाबाट दिइने औषधि आइभी नचलाउन अस्पताल प्रशासनलाई चेतावनी दिएकी छन्। अस्पताल लैजानु अघि वाङचुकले आफू भित्रबाट बलियो रहेको र आगामी जुलाई 20 को संसद मार्च सफल बनाएरै छाड्ने दृढता व्यक्त गरेका थिए। यो आन्दोलनको नेतृत्व गरिरहेको ककरोच जनता पार्टी सीजेपीले प्रहरीको यो कदमको कडा प्रतिवाद गरेको छ। पार्टीका संस्थापक अभिजीत दिपकेले आफूलाई प्रदर्शन स्थलमा जान रोक लगाइएको, सडकमा घिसारिएको र प्रहरीबाट कुटपिट गरी हिरासतमा लिइएको आरोप लगाएका छन्। वाङचुकलाई अस्पताल लगिए लगत्तै दिपकेले पनि आजैबाट अनिश्चितकालीन भोक हडतालको घोषणा गरेका छन्। सीजेपीका नेताहरूले सरकारले शान्तिपूर्ण आन्दोलनलाई दबाउन तानाशाही रवैया अपनाएको भन्दै संसदको वर्खे अधिवेशन सुरु हुने दिन अर्थात् जुलाई 20 मा तय गरिएको संसद मार्च कुनै पनि हालतमा नरोकिने उद्घोष गरेका छन्। यता दिल्ली प्रहरी र सरकारले भने आफ्नो कदमको बचाउ गरेको छ। दिल्ली प्रहरीका अनुसार वाङचुकको लगातार बिग्रदो स्वास्थ्यलाई ध्यानमा राख्दै विशेषज्ञ चिकित्सकहरूको सल्लाह र दिल्ली उच्च अदालतको आदेश पालना गर्दै उनलाई अत्यावश्यक स्वास्थ्य उपचारका लागि अस्पताल सारिएको हो। प्रहरीले प्रदर्शनकारीमाथि कुनै लाठीचार्ज वा गैरकानुनी धरपकड नगरेको दावी गर्दै अधिकतम संयमता अपनाएको बताएको छ। साथै जन्तर मन्तर खाली गर्न प्रदर्शनकारीहरूलाई आग्रह समेत गरिएको छ। यस आन्दोलनको चुरो कुरो भारतको राष्ट्रिय परीक्षा एजेन्सी एनटीएद्वारा सञ्चालित नीट मेडिकल प्रवेश परीक्षाको विवादसँग जोडिएको छ। परीक्षामा भएको धाँधली, पेपर लिक र यसका कारण कयौं विद्यार्थीहरूले आत्महत्या गरेको भनिएको घटनाले भारतभर आक्रोश निम्त्याएको छ। ककरोच जनता पार्टी र सोनाम वाङचुकले मुख्य रूपमा देशका शिक्षामन्त्री धर्मेन्द्र प्रधानको राजीनामा, परीक्षा प्रणालीमा आमूल सुधार र पीडित विद्यार्थीहरूलाई न्यायको माग राख्दै आएका छन्। यद्यपि सरकारले यसबारे छानबिन कमिटी गठन गरिएको र सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै शिक्षामन्त्रीको राजीनामाको मागलाई ठाडै अस्वीकार गर्दै आएको छ। विपक्षले यस मुद्दालाई लिएर सरकारमाथि लगातार प्रहार गरिरहेको छ। अन्तर्राष्ट्रिय स्तरमा लद्दाखको पर्यावरण संरक्षण र शिक्षा सुधारका लागि रोलेक्स अवार्ड र म्याग्सेसे पुरस्कार समेत पाएका सोनाम वाङचुक जस्ता प्रतिष्ठित व्यक्तित्वलाई यसरी जबरजस्ती उठाइनुले भारतीय सरकारमाथि नैतिक दबाव बढाएको छ। जुलाई 20बाट सुरु हुन लागेको भारतीय संसदको मनसुन सेसनको ठिक 2 दिन अघि भनिएको यो धरपकडले संसदमा विपक्षी दलहरूलाई सरकार घेर्ने ठूलो हतियार थपिदिएको छ। एकातिर विद्यार्थीहरूको भविष्य र नीट परीक्षाको विश्वसनीयतामाथि उठेको प्रश्न, अर्कोतिर स्वास्थ्यको बहानामा आन्दोलन दबाउन खोजेको आरोप।
यसले आगामी दिनमा भारतीय राजनीति थप तात्ने निश्चित छ। यो आन्दोलनले कस्तो मोड लिन्छ त्यो भने जुलाई 20 को संसद मार्चले तय गर्नेछ।